सुप्रभात सबैलाई। आज म यस विद्यालयका प्रधानाध्यापक छु। शिक्षक शिक्षिका तथा मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, आज यस सुनौलो बिहानीमा म कक्षा 10 की छात्रा क्रिस्तिषा महत हजुरहरूको सामु एउटा नेपाली मन्तव्य भन्न गइरहेकी छु। त्यसको शीर्षक रहेको छ देशको बिकाशमा युवाको भूमिका। युवा नै गौरव हुन् र युवा नै गौरव हुन् र युवा नै राष्ट्रको शक्ति हुन्। देशको गुणात्मक परिवर्तन ल्याउनुलाई नै देश विकास भनिन्छ। देशको भौतिक अवस्थाबाट गुणात्मक अवस्था, नराम्रो अवस्थाबाट राम्रो अवस्थामा ल्याउनुलाई नै देश विकास भनिन्छ। युवतीहरूको समूहले देश विकासलाई सहजै ग्रहण गर्न सक्छ। जहाँ युवाहरू एक आपसमा काँधमा काँध राखी र हातमा हात मिलाउँछन्, त्यो देशमा मरुभूमि जस्तो देशमा पनि पानीको मुहान फुट्छ र पहाडमा पहाड मैदान हुन्छ। अवस्था अनुसार बर्सिन्छ, पग्लिन्छ र जम्छ। त्यसरी नै म एउटा सुन्दर सपना देख्दैछु र कल्पना गर्दैछु यो आधुनिक युगमा एउटा सुन्दर नेपाल। मेरो सपनाकी राजकुमारी बनेकी छिन् नेपाल आमा, जसले आफ्नो देश सजाएकी छिन् र आफ्नो सन्तानलाई सम्हालेकी छिन्। हाम्रा वीर पुर्खाहरूले विदेशीहरूसँग युद्ध गरी आफ्नो पिठ्यु कहिले फर्काएनन्। तर आजको अवस्थामा हेर्ने हो भने यस सबै राष्ट्रियतावाद सङ्कल्पको कारण क्षम बढिरहेको छ। ऋतु परिवर्तन भए जस्तै, सर्पले काखिली फेरे जस्तै सुखान्तदेखि चोखान्त गरिरहेको छ हाम्रो देश नेपाल आफूलाई। खाइ नखाइ गरी पढाइ लेखाइ इन्जिनियर बनाएको छोरो पढाइ सकिएपछि विदेशिन्छ, सफ्टवेयर कम्पनीमा काम गर्छ रे, गौरवकै कुरा हो। तर उसकै घरमा हेर्ने हो भने बिग्रिएको रेडियो मर्मत गर्ने कोही मान्छे नभए आमा त्यहाँसम्मको चार्ज सुन्न पाइराख्नु भएको छैन। यहाँ संसारमा 150 भन्दा बढी राष्ट्रहरू रहेका छन्। ती राष्ट्रहरूमध्ये स्वर्गकै टुक्रा भनी छानिएको हाम्रो देश र प्रकृतिले पनि आफ्नो अनुपम नियम बनेर छानिएको देश हो। यहाँ अचम्म त यो लाग्छ कि 1500 भन्दा बढी युवाहरू विदेशी छन्, तर नेपाल सरकारले एकचोटि पनि प्रश्न गर्ने हिम्मत राख्दैन कि तिमी किन विदेशी रहेको छौ। तसर्थ मेरो देश, तसर्थ युवा भनेको को हुन् त? 16 वर्ष कटेका र 40 वर्ष नपुगेका, बाल्यकालको छायाले छडेका र बुढेसकालको छालाले नछोएकालाई युवा भनिन्छ। हामी कुनै बेला बेलायत जस्तो राष्ट्रलाई हाम्रो देशले डराउँदा आज हाम्रो देश किन गरिबीको चपेटामा परेको छ? यसको कारण नै हामी हौँ। हामीले उदाहरणका रूपमा ठुला ठुला देशहरूलाई हेर्छौँ, तर हामी आफ्नो देशलाई त्यस्तो किन विकसित गराउन सक्दैनौँ? किनभने त्यहाँका मानिसहरू एक आपसमा काँधमा काँध राखी र सकारात्मक पाइला चलाई आफ्नो देशलाई अगाडि बढाइरहेका छन्। त्यसैले हामीले पनि आफ्नो देशलाई काँधमा काँध राखी, हातमा हात मिलाई र सकारात्मक कदम चाली आफ्नो देशलाई अगाडि बढाउनुपर्छ भन्ने